फेरि शिवरात्रिमा हामी अर्को श्रृङ्खलामा जोडिएका छौँ। यो श्रृङ्खलामा यहाँहरूलाई हाम्रो नवतीत नयाँ गायक कास्की जिल्लाको याङ्जाकोट बस्नुहुने हरिबहादुर रानाभाटज्यूलाई म पुरुषको भूमिका निभाउन अनुरोध गर्छु भने यतापट्टि थानसिंह नेताको राधा भण्डारीज्यूलाई।
हो श्रीखण्डको वनमा हुँदै मुन्टो शिर रुख चढ्यो हनुमान।
ओ त्यहाँ जानु धम्पो दाइ। दाइ
कर्पुटरको बजार मान्छे लाखौँ हजार, रक्षा गर्देऊ ए शिव भगवान।
ओ टस जल्दी यता फर्केर गाउनु है, यता फर्केर
रामा रक्षामा हजुर पानी जलै पर्यो छेक्न पर्यो हेर भात गाउँले छाताले।
बुढोले त्यहाँ उसको भातको मादल चाहियो भने भातले तालुको मादल हो कि त्यो
काजु पाते कैन बस्यो धर्म खालमा। आज यहाँको सिमे उमे देवी देवता सरस्वती माता म त केही जानेको छैन।
त्यहाँ बाँधिदेऊ न।
सबैजनाको रक्षा गर शिव रक्षा गर पार्वती माताले।
सम्झेछ यता फर्कियो नि त।
हो आफ्नो रूप हेर्दा आफैमा राम्रो देखिने सिसैको दर्पण। गीत ठाडो भाका गाउन आएको कर्पुटरको ठाउँमा, हे सन्तबहादुर हजुरको गाउँमा, हजुर स्वर्गमा भए पनि यहीँ मै छोराले यहीँबाट दिन्छु तिमीलाई तर्पण।
एक्लै हो छैन नि दुईटा आउनलाई त।
घाँसै र काटु हजुर यो मगाजु गाईलाई ठुटो कुँडो गोरुलाई। सुन काटी गजुर पहिलो चरण श्री महादेव पार्वतीलाई, दोस्रो चरण उपस्थित सबैजनालाई हजुर।
खै यो दिउँ त बुढोलाई दिउँ।
दोसरी चरण उपस्थित महानुभाव सबैजनाहरूलाई।
सन्त बहादुर बाको याद आयो होला नरौ आमा बल बल। पहिला पहिला म पनि कर्पुटार आएको हो। सन्त बहादुर बाले हरियो कम्ब्याटको जाकेटलाई गीत गाएको याद आउँछ झल झल।
कहिलेमा पनि हजुर गएकोमा छैन कासकीको गाउँमा। पाताटी भुम्बेरी अग्रजहरूले हामीलाई छोडेर जानुभयो, आँसु झर्छ सम्झँदाखेरि। दशा केरा सबैजना शिवरात्रिमा उपस्थित भएको बेला हेर गीत गाउनु पर्यो उहाँहरूकै नामैमा।
याङ्जाकोटबाट हिँडेर आए मादीको बगर।
बल्ल 8 मिनट गएछ त। यसको
रक्सी पार्ने बहिनी
25मा 25, अब 28मा सिधाइदिने।
आइचौ ठाडो भाका गाइचौ के छ त नि खबर।
बादल बस्यो टेरी आज सबैजनासँग भेट हुँदाखेरि तिर सानै मेटियो। आज सबैजना भेट हुँदाखेरि शिव र पार्वतीको नाममा लाउला भन्ने थियो। के के भएको शिवजीको दर्शन गर्न भनी आएको जालन्धर भेटियो।
हो फाउनको महिना मकै छ राम चैतैमा खनौला। दाम पैसालाई गने तिमीले त्यसै भन्छौ भने तिमीले नै भनेको बाछा यस्तै भन्छौ भन्ने मलाई पनि थाहा छ।
म उता जान्छु है।
हो तिमीले भन्छौ भने जलन्धर होइन सीताको राम बनाउला।
घामैलाई भनु हेर इन्द्रपुरी शाह जुनलाई लाउने गराना।
नाङ्गो तार छ, भेट्टाउँछ है, भेट्टाउन त।
सिउपाते सिमी रावण बनेर फेरि उता गएर सीतालाई तिमी गरौँला भन्दो होला राना।
त्यो नयाँ युट्युबरहरू
हो घरमुनिको ढिकुरको गुण मोल छब्राले खायो बाँदरलाई दोष आयो। मकैलाई खनी नारीलाई जति माया गरे पनि धोबी लुगा धुन सीता माईले दिएको लक्ष्मणको मनरेखा नाग्न हुन्न।
न्यु भनेर यार, हामी काटिदिन्छौँ।
हो जति माया गरे पनि माया नदेखिने रहेछ बल्ल अहिले होस आयो।
दिनै र भोलि मेरो आज यसै दिन गयो दाउलाई पैसा गनेर।
ओके, हामी त एक एपिसोड मात्रै हान्ने हो।
कोही नि छैनन् मेरा आज त शिवजी त भाङ धतुरो खाएर लठै पर्नु भएको छ हेर।
आहा हेर्छौ वारिपारी आँखा रहेछौ त्यही मौका पारी हरण गराउला भनेर।
हो अयोध्याको वनमा राम लक्ष्मण अघि पछि लायो हनुमान। तरकारी सिमी कति भाग्यमानी रहेछौ नानी तिमी। हो हुकुमको चौकाले पायौ नि मौकाले कलियुगको भगुमा।
दिनै र भरि हजुर मकैमा गड्यो बाबाज्यूको काम हो के। बादल बस्यो नेर म त भगवानको रूप भनेर मर्जी भयो हेर। फलाम खायो खैले कुन भगवान हो, कृष्ण हो कि राम हो कि शिवाजी हो, चिन्न सकिन मैले। फलाम खायो खैलाई भन्देऊ न मलाई, शिव हो कि राम हो के।
बिहानै उठी उत्तर दिशा हेर्दा हिउँ चुलीमा टलक्यो घाम। कति ज्ञानी भैछौ नानी तिमी त भाग्यमानी रहेछौ। आमा र बाबा र आमाका पाँच बहिना छोरा छोरी हामी। हो बाबा र आमाका पाँच बहिना हामी म लक्ष्मण दाई हो राम।
उँधो नदी गएछ राम लक्ष्मण मिलेर शिवरात्रि आइछ सबैको हाइ हाइ भो।
खोला घरमा हजुरले राम र लक्ष्मणको सीतामाई छ कि छैनन् होला? दशा घडी के भन्नु पर्यो हेर, अब यहाँ मिलेर दाजु भाइ हेर दाजु भाइ।
हेरेकै छैन, हेरेकै छैन।
हाम्रा बाबाको रतलाको खेतैमा गोठा ए भैँसी थिए कण्ठा के हो र।
आसु आसु आसु।
हो आज बत्ती बाल्ने बिना खाना खाना नहुने रहेछ। नरिवल र मिसिरी खाइछिन्, सीता पनि बत्ती बाल्न आइछिन्। दाइ रामा भाउजू सीता म लक्ष्मण।
कुन चाहिँ काने? कुन सीता दिदी? यो दिदी नाच्न यसै ठाडो भएको त यही मात्रै हो।
दश घडी केरा यो कर्पुटरको बनाइभरि हेर मृग हिँड्यो भ्याङको भ्याङ
यता पछाडि बसेर नाच्ने हो यस्तोमा। यता पछाडि बसेर नाच्ने, हामीले थिच्ने, हान्ने
हिँड्यो भ्याङको भ्याङ।
माया जाला
घर त मेरो कुन छ, बल्ल बल्ल रानाभाटसँग गीत गाउन पाएको, दाइले फेरि समय सकियो भन्नुहुन्छ।
ठाडो भएको नियम नै त्यो मात्रै नाच्ने हो कि अरू चाहिँ पछाडि नाच्ने।
माना होइन पाथी, मलाई त साह्रै मन परेको थियो देवबहादुरको नाति। फलम खायो खैले अघिदेखि हेरेर आँखाबाट आँखा जुँदैरहेको छु देवबहादुरको नातिसँग मैले। उँधो नदी गएछ, अब मेरो यस्तै भाग्यमा लेखेको रहेछ, रानाभाटसित मिलेन र्याङको ठ्याङ।
एउटा एउटा दिनु।
हो कर्पुटरमा गीत गाइयो बेहुला राधा तिमीलाई जे परे नि।
अब समापनतिर गर भने के यो त सब काटिन्छ।
नजाने नि गीत जान्नुपर्ने, गुरुबाको आज्ञा मान्नुपर्ने।
हाम्रो साउन्ड सिस्टमको मान्छे हरायो। दिउँसो दिउँसो दुईवटा बियर खायो भने चाहिँ कता गयो गयो।
धाउने चरी धाउन तिमी सानी कहाँ थियो र मेरो मन त गीत गाउन। ए उहिले भनेको थिएँ तिमीलाई मैले, रुदी खोलामा बसौँला मारौँला असाला त्यतै थापम पसला।
यिनीहरू चाहिँ यहाँ पछाडि बसेर म ब्याटियर हो कि यिनीहरू।
उति मारे आँधी खोला
दाइ दाइ दाइ।
भेट हुन्छ जहिले दुःख मना नगर, त्यसै जोग गरेर भनेको हो मैले।
दाइ दाइ।
उँधो नदी गयो आज दिनले सबैजनाको पालो दिन पर्यो, तिम्रो मेरो यति नै भयो।
होइन नि सर, यता काचिदियो।
नङ्गै नैना गाउँदाखेरि यताउता भयो भने दुःख माना गर्ने म पनि छैन, तिमी पनि नगारा।
धेरै धेरै धन्यवाद। नवगायक कास्की जिल्लाको याङ्जाकोटबाट आएका हरिबहादुर रानाभाट र थानसिंह नेटाबाट आएको राधा भण्डारी यो पहिलोचोटि प्रयासमा उहाँहरूले प्रस्तुत गरिदिनु भयो, एकदमै आनन्द लाग्यो। यति भन्दै आज बिदा हुन चाहन्छु। हस्त नमस्कार।